With the Manassas Park community holding a vigil for a mother
अब झट्ट हेर्दा चाहिँ यो चाहिँ नरेशको प्री प्लान चाहिँ के हो त भन्दाखेरि ए ऊ चाहिँ हराइरहेछ र कहीँ गएर उसले जस्तो यता।
now presumed dead. Neighbors and friends spent weeks searching for Mamta Kafle Bhatt. Good evening to you. I'm Scott Thuman.
अमेरिकाको भर्जिनियामा घटेको जुन घटना, ममता र नरेशको जुन सम्बन्धमा जुन एउटा खटपट भयो र अहिले चाहिँ ममताको हत्या नै भयो भन्ने समाचार बाहिरिएको छ र त्यही आरोपमा श्रीमान पक्राउ परेका छन्। पछिल्लो अपडेट के बुझ्नु भएको छ सर?
Just hours ago, police charged her husband in connection to her disappearance. 7 News was outside the couple's home as Naresh Bhatt was cuffed and taken away in a squad
तपाईँलाई एकदम तातो तातो ताजा अपडेट म दिन चाहन्छु। भर्खरै भर्जिनियामा हत्या भएकी हाम्री नेपाली चेली, हत्या नै भनौँ त्यसलाई, उनी रहस्यमय रूपमा बेपत्ता भएकी छिन् र उनको शव फेला परेको छैन।
हजुर, हत्या नै भन्दा हुन्छ होला।
बाथटबमा अथवा बैठक कोठामा रगतको टाटाहरू देखियो भनेर अदालतमा त्यो प्रमाण पेश भएको छ र त्यसलाई फक्स न्युज लगायत इन्टरनेसनल मिडियाहरूले सार्वजनिक गरिसकेका छन्।
हजुर
नम्बर 1। नम्बर 2, अहिले यत्रतत्र सर्वत्र दुई तिनवटा कुराको चर्चा छ।
हजुर,
हेर्ने कथाबाट उदाएका प्रकाश तामाङको उद्धार भएको विषय, जो नागरिकता प्राप्त गरिसकेपछि अहिले काठमाडौँ पनि आइसकेका छन् र उनको विषय सर्वत्र छाएको छ। त्यस्तै समानान्तर रूपमा यतातिर हाम्री रजिस्टर्ड नर्स ती नेपाली चेली जसलाई उनको पतिरूपी नराधम नरेशले हत्या गरेको आशंका गरिएको छ र उसलाई अमेरिकन पुलिसले भर्जिनियामा पूर्वपक्षको लागि जेल पनि हालेको छ र 2 महिनाको लागि उनी जेल चलान भएका छन्।
जेल चलान भएका छन्।
उनको विषयमा गहिरो खोज अनुसन्धान पनि भइरहेको छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायालयले पनि प्रमाणहरू जुटाउने गरी काम गरिरहेको छ।
अहिले एक महिनाभन्दा पनि माथि नै पुगिसकेका छ, अहिलेसम्म सब कहाँ लुकायो होला नि ती नरेशले, कहाँ गयो होला, किन अहिलेसम्म गायब?
एकैछिन र होइन, मैले तपाईँलाई भन्दैछु, एउटा त्यो घटना, अर्को चाहिँ अर्को नेपाली चेली नेपालको वा भारतको कुनै हिरोइनभन्दा कम छैनन्, रूपले धपक्कै बलेकी रूपकी रानी जस्तो भोजपुर निवासी काठमाडौँमा हुर्किएकी एकल आमा अनिताले हुर्काएकी अर्की चेली मुना
पाण्डे।
पाण्डेको अमेरिकाको अर्को राज्य टेक्ससमा हत्या भएको छ। त्यो पनि उनको अमेरिकन बोयफ्रेन्डसँग सम्बन्ध खटपट भएछ, श्वेत बोयफ्रेन्डसँग। त्यसपछि नेपाली मूलकै बबी शाह भन्नेले, बबी विक्रम शाहले उनको हत्या गरेको भन्ने कुरा आएको छ।
हजुर
म यति भन्न चाहन्छु, कठैबरा उनीहरूको आत्माले शान्ति पाओस्, उनीहरूको स्वर्गलोकमा बास होस्। अलबिदा अलबिदा अलबिदा, कहिले नफर्कने गरी यो धरतीबाट उनीहरू विदाई भएका छन्। ती दुवै चेली संयोगले दुवैको अक्षर एम अथवा मबाट सुरु हुन्छ, एकजना मुना अर्को ममता। फेरि यो तिजकै छेका हेर्नु त, अहिले चेलीबेटीहरू तिजको लहर आयो बरिलै भन्दै छमछमी नाचिरहेको बेला नै यस्तो दुर्दान्त हत्या हुनु भनेको एकदम दुःखद घटना हो।
हजुर, भन्नुहुन्छ।
हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङरङ्गै सुकेको छ र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु। रजिस्टर्ड स्टाफ नर्स ममता, जसले आँखामा हजारौँ सपनाहरू सजाएको थिइन्, पतिलाई परमेश्वर मान्थिन्, तर उनको पतिको चालचलन हेर्नुहोस्, उनले पत्नीसँग डिभोर्सपछि कति समयपछि अर्को विवाह गर्न सकिँदो रहेछ भनेर हदैसम्म गुगल सर्च गरेका रहेछन्।
यी प्रमाणहरूले त उनले नै हत्या गरेका हुन् भन्ने प्रमाणित त्यसैको आधारमा त पक्राएको होला, के भयो?
अब अर्को कुरो चाहिँ उनी प्रोफेसनल क्रिमिनल हो भनेर पनि अमेरिकी कोर्टले त्यो प्रमाणहरू जुटाउन खोजिरहेको छ, किनभने उनलाई आफ्नो कर्मप्रति रत्तिभर कुनै पश्चाताप छैन, उनी छटपटाएका छैनन्, उनले आफ्नो लयर अर्थात् वकिल मार्फत केस लडिरहेको भन्ने बुझ्न आएको छ।
छैन।
उनले अझै जिद्दी गरिरहेका छन्, मैले केही पनि गरेको छैन भनेर। अब तपाईँले जहाँसम्म भन्नुभयो शव कहाँ छ, त्यो लास कहाँ छ, तपाईँलाई म भन्छु आजको साइन्स एन्ड टेक्नोलोजीको युगमा उनी अफगान सेनामा समेत त्यहाँ अमेरिकन सेनाको तर्फबाट अफगान मिसनमा समेत खटिएका मान्छे हुन्।
सब
लासलाई कसरी दफनाउनुपर्छ उनलाई बहुत राम्रोसँग थाहा छ। लास फेला नपर्नुको अर्थ भनेको हामी त अझ 0.1% यही चाहन्छौँ कि कतै बन्धक बनाएर राखिएकी हुन् उनी, किनभने अब बाहिर त छैनन् मुना, र उनलाई उद्धार गर्न सकियो सकुशल। हामी त यो चाहन्छौँ भगवान्ले त्यसै गरिदिउन्, तर त्यति राम्रो टिकटक खिच्दै परिवारसँग रमाउने कठैबरा 11 महिनाको छोरीलाई काखमा लिएर माया गर्ने हो।
जुन हिजोका दिनमा जुन नरेश ममताले जुन जन्मदिन मनाएको, सँगै टिकटक बनाएको, हिउँमा खेलेका दृश्यहरू के तिनी चाहिँ अब देखावटी मात्र रहेछन् है?
अनि आहा, वास्तवमा ती सबै नाटक नौटङ्की ढोङ जस्तो भयो। सच्ची मैनाली, गोपालराज मैनाली जस्तो राम्रो कलाकारको छोरी सज्जा मैनालीको दिदीले पनि क्याटेगोरीकली सबै कुरा मिडियामा ल्याउनु भएको छ र नेपालका धेरै नेपालीहरू भर्जिनियामा नेपाली कम्युनिटी नै बनाएर बस्नु भएको छ। उहाँहरू पनि आँसुको समुद्रमा डुब्नु भएको छ। संसारभरिको मिडियाको कभरेज न्युजको रूपमा यो आएको छ। ब्याक टु ब्याक दुईवटा घटना, अझ एकजना नेपालीले पनि ज्यान गुमाउनु परेको भनेर कुरा आइरहेछ। त्यसकारण हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको वास्तवमा नातेदार पनि हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई हदैभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ।
हजुर ठिक छ। यता हाम्रो चन्द्रमणि सर, जुन अमेरिकाको भर्जिनियामा जुन घटना घटेको छ, जुन तपाईँले पनि अनुसन्धान, तपाईँले पनि थाहा जानकारी होला, तपाईँ पनि जानकार हुनुहुन्छ होला, यो चाहिँ जुन एउटा परिवारभित्र एउटा जुन एउटा परिवार एउटा सम्बन्ध जोडिँदाखेरि एउटा सँगै बाँच्ने सँगै मर्ने एउटा त्यो बाचा कसम होइन, त्यो हुन्छ नि यज्ञमा सातपल्ट घुमेर होम गरेर अब त्यसरी सम्बन्ध जोडिएको एउटा प्रकार बनेको हुन्छ। तर त्यो सम्बन्धभित्र कसरी फुट आइपर्छ?
यस्तो छ, यो के छ भन्दा यो सामाजिक विघटन, पारिवारिक टुट, पारिवारिक कलह कलेश यो परिवारको लागि दुर्भाग्यपूर्ण हो भनेर हाम्रा परम्परामा जहिले पनि परिवारभित्र एउटा माया, ममता, स्नेह, एकता र परिवारको सुसङ्गठन धेरै अगाडिदेखि बलियो भएर आएको
अलिक ठुलो स्वरमा।
हजुर
परिपाटीका हामी नेपाली जनमानसका मान्छेहरू हौँ।
हजुर हजुर
त्यसमा अहिले खलबली आयो र यो भन्नुभन्दा पहिला सबभन्दा पहिला म के भन्छु त भन्दाखेरि चाहिँ भने जो दुईजना हाम्रा छोरीका उमेरका मान्छेहरूको अहिले जुन किसिमको दुर्घटना हाम्रा कानले सुन्यो, टिभीमा, सञ्चार क्षेत्रमा, सामाजिक सञ्जालमा हामीले उनको फोटो हेऱ्यौँ, त्यसबाट हामीलाई मर्माहत बनाएको छ र तिनका आत्मालाई गतिमुक्ति होस्, तिनलाई शान्ति मिलोस् र तिनको जय कल्याण होस्, सबभन्दा पहिला म त्यो कामना गर्दछु र श्रद्धाञ्जली पनि व्यक्त गर्दछु।
हजुर बनाएको छ। हजुर
दोस्रो कुरा, तिनका ती ममतामयी माताहरूलाई जुन किसिमको चाहिँ दुःखको भवसागरमा डुबे उनीहरूप्रति समवेदना म आफू व्यक्त गर्दछु।
हजुर हजुर
र तेस्रो कुरा म के भन्छु त भन्दाखेरि नेपालमा टुरिस्टको या पर्यटकको हैसियतबाट नारीहरू नेपाल बाहिर जान सक्छन् र त्यो चाहिँ गाई र माईलाई नेपालदेखि बाहिर कामको लागि या चाहिँ कुनै किसिमको चाहिँ वर्किङ भिसाको ढङ्गबाट गाई के अरे मान्छेलाई, नेपाली कन्याहरूलाई पठाउनु हुँदैन भन्ने किसिमको मान्यतामा नेपाल लामो समयदेखि सैकडौँ वर्षदेखि त्यसमा प्रतिबद्ध थियो, जान दिँदैन थियो।
हजुर।
गए पनि अभिभावक आफ्ना पति, आफ्ना कुनै अङ्गरक्षक भएर कन्याहरूले, हाम्रा छोरीहरूले जाने हो। र यो बिचमा बढी उदारीकरण, बढ्ता चाहिँ मानवाधिकार, बढ्ता प्रजातान्त्रिक हुन खोजेर हाम्रा चेलीहरू चाहिँ लेबर कन्ट्र्याक्टमा या वर्किङ भिसामा, होइन मैले भन्न खोजेको होइन, म भन्दैछु, होइन म भन्दैछु, होइन म
अहिले त पछिल्लो समयमा के परेको छ भन्दाखेरि पनि जुन अमेरिका, जापान, अस्ट्रेलिया बस्ने मान्छे, बस्ने केटा भयो भने त्यसको पिआर छ, उतै ग्रिन कार्ड छ भन्ने भने सर्लक्क परेर उतै जाने र नेपाली समाजमा पनि त्यो परेको छ कि नेपाली आमा बुवाहरूले पनि ल त्यो केटो चाहिँ त्यो देशमा बस्ने हो, राम्रो पैसा इन्कम यताउता छ, त्यहीतिर लाग्नुपर्छ भनेर विश्वास गरेर पठाइदिने चलन चाहिँ बढेको छ।
होइन, त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ हाम्रा सुरक्षाका कवचमा रहेका हाम्रा अत्यन्त महनीय हाम्रा कन्याहरू, ती सुशील कन्याहरू विदेशतिर लागे। विदेशतिर लागिसकेपछि के भयो त भन्दाखेरि चाहिँ उनीहरूलाई यथेष्ट सुरक्षा प्रदान भएन र कोही छोराछोरी पाउने बेथामा मरेर गएका र कोही चाहिँ चिडियाखानामा या कुनै किसिमका चाहिँ पार्कहरू घुम्न जाँदाखेरि गोहीहरूले खाएका, कोही बाटो काट्दाखेरि चाहिँ ढङ्ग नपुगेर सडक दुर्घटना भएका, कोही चाहिँ हिँड्न नजानेर घटना घटेका, कोही के भएका, हरेक महिनैपछि नेपालीहरू या हरेक वर्षैपछि, महिनैपछि नभनौँ, हरेक वर्षैपछि यस्ता दुर्घटनाका घटनाहरू, कोही गोली लागेका, कोही के भएका, कोही चाहिँ
जुन अमेरिकामा जुन ममताको घटना भयो त्यसपछि मुना पाण्डेको आफ्नै प्रेमीले गोली हानेर हत्या गरे।
भइरहेछन्।
भइरहेछन् यस्ता घटना
पछिल्लो समय अमेरिकामा किन नेपालीहरूको सुरक्षित देखिएन नि त्यहाँ त? अब
हो नि। जस्तो के भन्दाखेरि चाहिँ भने अब मेरै छोरी 67मा गएकी थिइन्, छोराछोरी पाउने बेथामा सान फ्रान्सिस्को एउटा हस्पिटलमा डक्टरको लापरवाही भनौँ या चाहिँ दृष्टि पुगेन के भएर छोराछोरी पाउने बेथामा आफ्नै छोरी मरिन्। त त्यसले गर्दाखेरि मलाई पनि त्यसले मर्माहत बनायो। त त्यसैले आफ्नो
यसको मतलब त्यहाँ अमेरिका त्यति सुरक्षित देखिन्न, सुरक्षित ठाउँ होइन।
होइन, अमेरिका के भन्दाखेरि विश्वलाई सञ्चालन गर्ने देश चाहिँ हो, तर आन्तरिक हिंसा असाध्यै धेरै छ,
आन्तरिक हिंसा जुन ममता कार्कीले नै भन्यो,
अनि यसमा अलिकति म
असाध्यै धेरै छ।
तर म घरेलु हिंसामा परे भनेको थियो।
राख्छु, एकछिन एकछिन, घरेलु हिंसा मात्रै होइन, अमेरिकाको समग्र इकोनोमी भनेको वार इकोनोमी। अमेरिकाको सबभन्दा ब्युटिफुल पक्ष के भने त्यहाँ राज्य अलिकति कल्याणकारी चाहिँ छ। जस्तो शिक्षा स्वास्थ्यको सवालमा हाम्रो जस्तो प्राइभेटाइजेसनको गीता त जप छ, तर हामी कहाँ ओभर प्राइभेटाइजेसन छ, त्यहाँ राज्यबाट सब्सिडी हुन्छ। युरोप अमेरिका एउटा अचम्मको कुरा के छ भने हामी वैदिक सनातनीहरू चाहिँ स्वार्थी भयौँ, कल्याण छैन, या चोरी चकारी बढी भयो, डकैती बढी भयो, तर त्यहाँ केही न केही जगत कल्याणका कामहरू राज्यबाट भए र त्यहाँका शासकहरू हत्तपत्त, जस्तो अमेरिकी राष्ट्रपतिले घुस खान्छ भन्ने कुरो परिकल्पनै गर्न सकिँदैन, चिनिया राष्ट्रपतिले होइन, उनीहरूको त्यो एउटा मापदण्ड चाहिँ बन्यो, आदर्श बन्यो नेतृत्वको। जस्तो त्यहाँ ओपन मार्केट छ र त्यहाँ यौन भनेको सामान्य विषय हो, तर अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएको डोनाल्ड ट्रम्प भनौँ बिल क्लिन्टनको एउटा सानो केस आउँदा उनीहरूलाई महाअभियोगसम्मको अवस्था झन्डै झन्डै आयो।
यो जुन हजुर
र अहिले मैले भने अमेरिकामा हतियार खुलेआम बिक्री हुन्छ, त्यो सबभन्दा कालो पक्ष हो, डार्क साइड।
हजुर हजुर
किनभने हतियार जसरी खेलौना जसरी बिक्री भइसकेपछि त नरेश जस्तो मान्छेको हातमा त हतियार आउँछ र उसले जे पनि गर्न सक्छ।
जो पनि गर्छ।
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा, बेपत्ता भएर हराएकी ममता आखिर कहाँ गइन् त? अमेरिकी प्रहरीले पुरस्कार राख्यो।
तर पुण्यजी ठिक छ पुण्यजी, तर पछिल्लो समय आएर यो घटना त उता परिवारतिर माइतीतिर जुन हजुर हजुर ल ल टुङ्ग्याउनु
म होइन, म त्यसलाई पुर्याउन अघिको मेरो वाक्यलाई म त्यसलाई टुङ्ग्याउँछु म। हो, हाम्रो परम्परामा छोरीहरूलाई जहिले पनि सुरक्षाको कवचमा हामी राख्ने हो। किन भन्दाखेरि छोरी भनेको माता हो नि त। कुनै बेला
ठिक छ। तपाईँले छोरीहरूलाई चाहिँ हाम्रो कवचमा राख्नुभयो, जुन एउटा हुन्छ नि जुन निर्धारण गरेको त्यो क्राइटेरिया त्योभन्दा भित्र राख्ने भन्नुभयो। जुन ममताको केसमा पनि त लागू भएको थियो नि, जुन परिवारले अस्वीकार गरेको थियो, तर पछि उनी आफ्नै फेसबुकबाट लभ परेर गइन् उनी।
होइन त्यो जान सक्छन् कि आजको युगमा जान सक्छन्। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो परम्पराले प्रदान गरेको कुरामा हाम्रा कन्याहरू सुरक्षित थिए। बाहिर गइसकेपछि चाहिँ त्यहाँको राज्यले सुरक्षा दिनुपर्छ। मेरो भन्न खोजेको कुरा राज्यले सुरक्षा दिएको होला, त्यहाँको राज्य निर्मम छ भन्दिनँ, तर समाज चाहिँ अलिकति के छ त भन्दाखेरि रिस उठ्यो भन्दाखेरि चाहिँ हतियार प्रहार गर्ने भनेको आन्तरिक हिंसा भयङ्कर छ भन्ने कुरा अब बारम्बार सुनिरहेको छु त्यहाँनिर।
तपाईँले भन्न खोज्नु भएको पछिल्लो समय समाज चाहिँ भट्कियो, सामाजिक उच्छृङ्खल भयो र पुरानो संस्कृति रीतिरिवाजलाई छोडे त्यागे भनेको
मैले के भनेको भन्दाखेरि हाम्रा मूल्यवान परम्परालाई पनि हामीले आत्मसात गर्नुपर्छ र अलिकति आफू पनि सुरक्षित हुनुपर्छ।
त्यागे।
त्यो एउटा पोइन्ट हो। अब अहिले घटना घटेको चाहिँ फेरि त्यसै कारणले भयो भनेर म भन्दिनँ, फेरि त्यो भन्नु हुँदैन। किन भन्दाखेरि ऊ मात्रै गएकी होइन, संसार गएका छन् होइन। त्यहाँ अत्यन्त आजभन्दा 20-25 वर्षदेखि गएकै छन्, अनेक विद्यार्थी भिसाबाट गए, के गरेर गए।
हजुर
अब त्यो जानु आज हाम्रो व्यवस्था भइरहेछ। मैले यो कुरा विषय ल्याएको चाहिँ के भने जानु नपर्ने राज्य चाहिँ यहाँका युवाहरूलाई रोजगार दिन सक्ने होस्। मेरो भन्नुको तात्पर्य के हो त भन्दा जानु त्रुटि गरे भन्दिनँ म, जानु बाध्यता भयो, व्यवस्था भयो। हाम्रो राज्यले युवाहरूलाई यथेष्ट रूपमा रोजगार प्रवर्धन गर्न सकेन र
अब यसो गरौँ, विषय केन्द्रित म गएँ किनभने सायद हामी अन्तिम चरणमा आयौँ।
ठिक छ पुण्यजी, जुन अहिले ममताको केस त जुन परिवारतिर सोधियो, जुन दाइजोको कारणले चाहिँ यो पहिलेदेखि नै खटपट भइरहेको थियो, कुरा मिलेको थिएन यो भन्ने के कुरा आयो, तपाईँको अनुसन्धानले के भन्नु?
होइन, विवाहको प्रारम्भिक अवस्थाबाटै सङ्कट आएको रहेछ। जस्तो नरेशको अनुहार त्यो फ्यामिलीमा जचेको होइन, गाउँले मन नपराएका रहेछन्। कहाँ हो कहाँ कहाँको मान्छे, अनुहार पनि अँध्यारो छ, अलिकति यस्तो खालको हाउभाउ कटाक्ष हेर्दा पनि अलिक डरलाग्दो छ भन्ने परेको रहेछ।
परिवारले त मन पराएको थिएन नि,
अब यहाँनिर एउटा समस्या के भने प्यारवाला खोज्नुपर्ने पिआरवालाको खोजी भयो, याद गर्नुहोला।
पिआरवालाको खोजी भयो।
पिआरवाला जब पिआर नै चाहिन्छ भन्ने हुन्छ भने प्यार त्यहाँ गौण हुन्छ।
प्रेम माया पिरतीलाई प्राथमिकता दिनुपर्छ, त्यस्तो भएन। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भन्नुपर्छ भने ममताको हकमा वास्तवमा ममताले उनको मागी जस्तै विवाह भयो, पछि प्रेम भयो, उनी आफ्नो पतिलाई अद्भुत प्रेम गर्थिन्, तर पतिले उनको प्रेममा बरफ पानी खनाए र अन्ततोगत्वा उनीले यो धरती छोड्न अभिशप्त भइन् कठै बरा। र उनी बेपत्ता भएपछि त्यहाँ पुलिसले सोधखोज गर्यो, $5000 इनाम राख्यो, तर कसैले थाहा पत्ता दिन सकेन। अन्ततोगत्वा आज उनको लास पनि छैन, सास पनि छैन। मैले फेरि पनि तपाईँलाई भनिन्
होइन, ती ममताले आफ्नो खुट्टामा उभिसकेको नर्स भएको व्यक्तिले किन पिआर खोज्नु पर्यो?
होइन, अब त्यस्तो भयो, उनी बेङ्गलोर टप गरेकी रहेछन् के। अब हेर्नुहोस्, हुनी हुनामी टर्दैन के भनिन्छ, जन्म मृत्यु विवाह आदि इत्यादि माथि नै लेखिएर आएको हुन्छ, जहाँ हुन्छ त्यहीँ, जहाँ तय हुन्छ त्यहीँ गर्नुपर्छ भनिन्छ। उनको नियति प्रारब्ध नै त्यस्तै रहेछ, आयो टप्प टिप्यो।
अहिले त पछिल्लो समय अनुसन्धान गर्दा त कतिले भन्दैछन् घर नजिकैको पार्कमा गाडीको भन्ने कुरा आइरहेछ, कतिले भन्छन् टोयलेटभित्रै जुन शक्तिशाली मिक्सचर ल्याएर त्यही घोलेर पकाइदियो, गायब बनायो भन्ने कुरा आएछन्।
अब जे पनि हुनसक्छ। अमेरिकी प्रहरी FBI लडतरो प्रहरी सङ्गठन होइन अमेरिकाको, यसले एकदमै राम्रो, तपाईँको त्यहाँको फेडरल प्रहरीले असाध्यै राम्रो इन्भेस्टिगेसन गर्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ।
के हो त अनुसन्धान? हजुर हजुर, प्रहरी चौतर्फी दबावमा छ, तर अहिलेसम्म कुनै पनि प्रमाण फेला पर्दैन।
होइन, तर तपाईँले एउटा कुरा ख्याल गर्नु होला, यहाँ जस्तो भनसुन लाग्ने, नेताहरूले लबिङ गर्ने यताउता चाहिँ हुँदैन नि फेरि अमेरिकामा। त्यहाँ रुल अफ लको कुरै छैन, रुल अफ लको कुरा हुन्छ। त्यहाँको सबभन्दा ब्युटिफुल पक्ष भनेको राष्ट्रपति समेत अनुसन्धान र कानुनको दायरामा समेटिन्छ। सर्वसाधारणको कुरै छोड्नुहोस्, त्यहाँ दायाँ बायाँ नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम केही पनि चल्दैन, पैसाको पनि तुजुक चल्दैन, त्यहाँ दुधको दुध पानीको पानी छुट्टिन्छ। र हामी चाहन्छौँ भगवानको कृपाले अब उनको आत्मा शान्ति हुने हो भने अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, किनभने मुना पाण्डेको हकमा चाहिँ फाँसी नै हुनसक्छ अरे त्यहाँ, डेथ पेनाल्टी, तर भर्जिनियामा चाहिँ फाँसीको कानुन छैन, सर्वस्वसहित आजीवन कारावास हुनसक्छ।
फाँसी नै हुनुपर्ने हो। हजुर सर, चन्द्रमणि सर, के छ अब उनले जुन नरेश भट्ट जुन अहिले हिरासतमा हुनुहुन्छ 2 महिनाको लागि, के छ उनलाई चाहिँ सजाय कस्तो हुनुपर्छ होला तपाईँकोमा? के उनले नै हत्या गरेका हुन् भन्ने एउटा जुन प्रमाणहरू फेला पार्दै गएको छ प्रहरीले?
होइन, यस्तो छ, यो म के भन्छु भने अमेरिका भनेको असाध्यै ल एन्ड अर्डर भएको देश हो मैले जानेकोमा।
हजुर
त्यसमा भनसुन चल्दैन। अघि उहाँ हाम्रो पुण्य सरले भनिसक्नुभयो, त्यसमा म दृढ छु त्यो कुरामा। त के भन्दाखेरि यस्तो कानुन हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो भनेर मैले भन्ने कुरा भएन। त्यहाँको प्रचलित कानुन बमोजिम उहाँलाई दण्ड हुन्छ, त्यसमा चाहिँ कुनै सुनवाई हुँदैन। उहाँको राज्य व्यवस्था सक्रिय छ, सशक्त छ। यहाँबाट गएका नेपालीहरूलाई पक्कै पनि मिल्छ, पक्कै पनि मिल्छ, पक्कै मिल्छ।
यसमा त दैविक सजाय पनि मिल्छ होला नि यस्ता फटाहरूलाई त, यस्ता कुकर्म काम गर्नेहरूलाई। तपाईँको ज्योतिषशास्त्रले के भन्छ यस्ता फटाहरूलाई, यस्ता मानवताबाट मानवता हराएका दानव बनेकाहरूलाई?
होइन होइन भन्नाले पाप अपराध गर्नेलाई पाप अवश्यमेव भोग्नुपर्छ, त्यो सर्वसिद्ध कुरा छ। अब त्यसलाई बारम्बार भनिरहनु परेन, त्यही भनौँ,
त्यही भनौँ ल, त्यही भनौँ, अन्त्यमा उहाँहरूको आत्माले शान्ति पाओस्।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
शान्ति पाओस् त्यति हो।
Thank you so much.